पार्थक्य शीर्षकमा एउटा लघुकथा लिएर आएको छु, श्रवण गरिदिनुहोस् है त। हिउँदे यामको कलिलो घामले सुस्तरी छोएर धरतीलाई केही न्यानो तुल्याएको बेला टिनको छानो र माटोको भित्ताको त्यो सानो घरको आँगनको डिलमा टुसुक्क बसेर रियाकी आमा भर्खरै खाएका जुठा भाँडाहरू मस्काइरहेकी थिइन्। थर्मलको फुस्रो सुरुवाल, कालो भेस्टमाथि निलो कमिज, खिएर आधा कुर्कुच्चाले भुइँ छुने भइसकेको प्लास्टिकको स्यान्डल लगाएकी 6 पुगेर 7 सालमा टेकेकी रिया मूल ढोकामा ठिङ्ग उभिन आई र सपक्क कोरेकी आफ्नो केस सुमसुमाउँदै बोली, आमा हेर्नुहोस् त, मैले कति राम्रो केस कोरेकी रहेछु। आमाले रियातिर हेरेपछि भनी, अहो हो त रहेछ त, मेरी प्यारी गुडिया त कति राम्री देखिएकी। आमाको प्रशंसाले फुरुक्कै भएर थप्पडी बजाउँदै उफ्रन थाली रिया र फेरि उफ्रदा उफ्रदै टक्क रोकिएर सडकको पल्लो किनारको घरको आँगनमा खेलिरहेका आफ्नै उमेरका बालकहरूतिर राम्ररी हेर्न थाली। एकछिनपछि दौडदै आमा छेउ आएर भने, आमा आमा, म पनि सुनीतिहरूसित खेल्न जान्छु नि। रियाको अनुहारमा हेर्दै आमाले भने, जाऊ न त, तर धेरै बेर नखेल है। हुन्छ आमा भनेर रिया खुसीले उफ्रदै आँगनको डिलबाट झरी पुतली जस्तै। रियाको घरकै अघि भएर एउटा सडक गएको छ। सडकको पल्लो किनारमा कमानका भूतपूर्व मुन्सी बाउको दुई तल्ले घर छ। घर अघि चारैतिरबाट तारको जालीले छेकेको फराकिलो आँगन र सडकतिर अग्लो फलामे प्रवेशद्वार। यति ठूलो घरमा तर धेरैजसो 60 काटेका मुन्सी बाउ र उनकी पत्नी मात्रै बस्ने गर्छन्, किनकि उनको छोरो बुहारी र नाति नातिनी अमेरिकामा नै बस्ने गर्छन्। अनि 3-4 वर्षको अन्तरालमा 1-1.5 महिनाको लागि बाबुआमालाई भेट्न भनी आउने गर्छन्। उनीहरूका 8 वर्षे छोरो विवेक, 6 वर्षे छोरी सुनीति र उनीहरूकै दौले पल्लो घरका हेडमास्टरका छोरा र छोरी त्यो आँगनमा खेलिरहेका छन्। मुन्सी बाउको घरभित्रको म्युजिक सिस्टममा निकै ठुलो आवाजमा अनुप जलोटाको भजन बजिरहेको छ। मत कर तु अभिमान रे बन्दे, झुठी तेरी शान रे, मत कर तु अभिमान। तेरे जैसे लाखौं आए, लाखौं इस माटी ने खाए, रहा न नाम निशान हो बन्दे, मत कर तु अभिमान। एकै क्षणमा रिया मुन्सी बाउको घरको गेटमा पुगी र गेट खोल्नलाई दुवै हातले धकेल्न थाले। त्यति ठुलो फलामे गेट, त्यही माथि भित्रबाट तालचा मारिएको, त्यति साना साना हातहरूले खोल्न सक्ने कुरै भएन। हैरान भएर तीखो स्वरमा बोलियो, सुनीति, ओ सुनीति, यो गेट खोल न, म पनि तिमीहरूसितै खेल्छु नि। खेलिरहेका चारै बालकहरूले रियातिर पुलुक्क हेरी पठाए, तर विवेकले ती तिनैजनालाई बिस्तारै के भन्यो कुन्नी, कुनै उत्तर नै नदिई फेरि खेल्न थाले सबै। रियाले अझ तीखो आवाजमा भनी, औ सुनीतिहरू, गेट खोलिदेऊ न, म पनि तिमीहरूसितै खेल्छु नि ल। यसपल्ट भने विवेक फटाफट रिया छेउ आएर राफिलो ढङ्गमा भन्यो, हामी तिमीलाई खेलाउँदैनौ। किन र? हिजोसम्म त हामी सँगसँगै खेलेका थियौँ। नबुझेर रियाले सोधी, हाम्री मम्मीले तिमीलाई नखेलाउनु भन्नुभएको छ। कुरा लुकाउन नजानेको बालक विवेकले भन्यो, हाम्री मम्मीले भन्नुभएको हामी धनी र तिमी गरिब अरे। तिम्रो बाबा भारी बोक्ने काम गर्नुहुन्छ अरे। हाम्रो डेडी मम्मी त अफिसरहरू हुन् अरे। हाम्री मम्मीले भन्नुभएको नि, हामी तिमीसित खेल्यौँ भने त हामी सबैको इज्जत पो जान्छ अरे त। तिमी जाऊ, आफ्नै घरमा एक्लै खेल भनिराखेर विवेक साथीहरू भएतिर कुद्यो। रुन रुन लागेकी अनुहार लिएर त्यो फलामे गेटनेर उभिरहेकी रियाको अघि सेतो बलेरो गाडी आएर घ्याच्च रोकियो। उसले देखी ड्राइभरको सिटमा विवेक र सुनीतिको बाबा अनि खिड्की छेउमा आमा बसेकी थिइन्। विवेककी आमाले खिड्कीबाट अनुहार निकालेर रियालाई हेर्दै कर्कश आवाजमा चिच्याई, फेरि आएछ यो गतिनमतीको केटी। जा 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 जा, तेरै घरमा खेल। मन नगरी नगरी घरतिर लम्क्याई रियाले आफ्ना गह्रौँ पाइलाहरू अँध्यारो मुख लाएर घरभित्र पसेकी छोरीलाई घर बढार्दै गरेकी आमाले सोधिन्, फर्किहालेछौ त छोरी तिमी त? आँखाहरू टम्म आँसुले भराएर सुकसुकाउँदै बोली रिया, विवेक र सुनीतिकी आमाले मलाई गाली गरेर भगाउनु भयो। विवेकले भनेको उनीहरूकै आमाले मलाई नखेलाउनु भन्नुभएको छ अरे। हामी गरिब, उनीहरू धनी हुन् अरे। धनीहरू गरिबसित खेल्नु हुँदैन अरे। छोरीको आँसुले आहत बनिन् आमा, तैपनि संयमित बनेर छोरीको आँसु आफ्नो पछ्यौरीको फेरले पुछिदिँदै भनिन्, मेरी यस्तै राम्री छोरी यति सानो कुरामा पनि रुने हो र? उनीहरूले नखेलाए के भयो र? हामी आमा छोरी नै खेलाउला नि। तर हामीसित उनीहरू जस्ता राम्रा खेलौनाहरू छैनन् नि आमा। रियाले मनको कुरा पोखाई। आमाले रियालाई खुसी पार्नकै निम्ति भनिन्, ए उनीहरू भन्दा त अझ राम्रा खेलौनाहरू म बनाइदिउँला नि मेरी नानुलाई। इस्कुसको गाई, करेलाको बाख्रा, नेभाराको हात्ती, कागजको हावाजहाज, बाँसको खपेटाको फिरफिरे र पिराको गुडिया पनि। आमाको कुरा सुनेर खुसीले गदगद भएकी रियाले भने, आहा, विवेकहरूको भन्दा हाम्रै खेलौनाहरू धेरै हुने रहेछन्। अब विवेकहरू भन्दा हामी नै धनी हुने रहेछौँ, होइन आमा? जोसित राम्रा र धेरै खेलौनाहरू हुन्छन् उनैलाई धनी भनिन्छ भन्ने सम्म बुझेकी अबोध छोरीको कुरा सुनेर भावविह्वल भइन् आमा। उनलाई राम्ररी थाहा थियो धनी र गरिबको वास्तविक पार्थक्य, तर यसको व्याख्या गरेर छोरीको कलिलो मन मस्तिष्कमा आत्महीनताको बीजारोपण गर्न चाहिनन्। बरु रियाको गालामा चुप्प मुहाई खाँदै भनिन्, हो नि नानु, तिमीले ठिकै भन्यौ। आमाको असीम ममता सम्हाल्न नसकी आफ्ना साना साना हातहरूले आमालाई अँगाल्न पुगी रिया। धन्यवाद।